जिल्लाको मायादेवी गाँउपालिकामा पाँचौं गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड तथा अध्यक्ष कप प्रतियोगिता शुरु भएको छ। बाँकी समाचार अबको क्रममा।
जिल्लाको मायादेवी गाँउपालिकामा पाँचौं गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड तथा अध्यक्ष कप प्रतियोगिता शुरु भएको छ। प्रतियोगिता 3 दिनसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पालिकाभित्रका 12वटा सामुदायिक विद्यालय, 9वटा बोर्डिङ स्कुल र 1 मद्रासा गरी 22वटा विद्यालयको सहभागिता रहेको छ। प्रतियोगिताको उद्घाटन गर्दै भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्यायले समाज रूपान्तरणका लागि खेलकुदको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। कुनै पनि खेल लगनशीलताका साथ खेलियो भने अवश्य नै सफल हुने उहाँले बताउनुभयो। सरकारी विद्यालयलाई राम्रो बनाउनका लागि पालिकाले विशेष ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
स्वास्थ्यमा, रोजगारीमा, हरेक कुरामा अब्बल हुनुको लागि परिश्रम त आफैले गर्नुपर्छ। गुरुहरूले त सिकाउने मात्रै हो, यसो गर बाबु, यसो गर नानी भनेर भन्ने हो, गर्ने त हाम्रो बाबु नानीहरूले नै हो। त्यसले गर्दा यो कुराहरूलाई मनन गर्नुहोला र भगवान्ले सबैलाई जसले बढी साधना गर्छ, मेहनत गर्छ, दैनिक अभ्यास गर्छ, त्यो अगाडि बढ्छ, बढ्छ, बढ्छ।
गाउँपालिकाका अध्यक्ष बलिउद्दिन खानले प्रतियोगिताले विद्यार्थीलाई शैक्षिक विकाससँगै खेलकुद क्षेत्रमा पनि अब्बल बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। पालिकाले विद्यालय स्तरको शिक्षा र खेलकुद सँगसँगै अगाडि बढाउन सबै एकजुट हुनुपर्ने उहाँले बताउनुभयो।
आप लोग आए के लिए आभार प्रकट कर मायादेवी गाँउपालिका के तरफ से, अपने व्यक्तिगत तरफ से हम आभार प्रकट कर आप लोगों के धन्यवाद दे चाहते हम। समय न हो न ते ज़्यादा न बोल के ई उद्घाटन कार्यक्रम के जो आप लोग सफल बनावा गए।
प्रतियोगितामा भलिबल, दौड, athletics, kabaddi, high jump, long jump लगायतका खेल हुनेछन्। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ प्रतियोगिता सञ्चालन गरिएको छ। कार्यक्रममा प्रदेशसभा सदस्य मधुसूदन शरण चौधरी, पूर्व मन्त्री सहसराम यादव, दानबहादुर चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामकृष्ण तेली, 8वटै वडाका वडा अध्यक्षहरू, शिक्षा तथा खेलकुद शाखाका कर्मचारी, विभिन्न विद्यालयका प्रधानाध्यापक, खेल शिक्षक लगायतको सहभागिता रहेको थियो।